नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हामीले म्याट्रिक्सको पार्ट 2 लिएर आएका छौँ। जसले पार्ट 1 हेर्नु भएको छैन, पार्ट 1 चाहिँ हेरेर आउनु होला होइन। अनि यो चाहिँ हाम्रो अप्सनल म्याथमेटिक्सको म्याट्रिक्सेस भन्ने च्याप्टरको पार्ट 2 को भिडियो। पार्ट 1 मा हामीले बेसिक कुराहरू कभर गऱ्यौँ, म्याट्रिक्स भनेको के हो, डिटर्मिनेन्ट भनेको के हो, कसरी निकाल्ने हो, अनि यताउता बेसिक कुराहरू, types of matrix, row matrix, column matrix, rectangular matrix, square matrix, अनि रो कलम इक्वल भयो भने के हुन्छ, इक्वल भएन भने के हुन्छ, त्यस्तो त्यस्तो कुराहरू गऱ्यौँ। अनि त्यसपछि आज चाहिँ हाम्रो पार्ट 2 हो। र सब सुरु गर्नुभन्दा अगाडि, भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ जो जो चाहिँ 10 क्लासको एक्जाम दिने हुनुहुन्छ, अब एसईई दिनलाई तयारी गरिरहनु भएको छ, उहाँहरूले चाहिँ सब्सक्राइब गरेर राख्नु होला। यहाँ तल रातो अक्षरले लेखेको छ सब्सक्राइब भनेर होइन, टक्क सब्सक्राइब गरेर राख्नु होला, किनभने हाम्रो अब 10 क्लासको एसईई प्रिपेरेसन सिरिज आइसकेको छ र त्यसको लागि चाहिँ अब हजुरहरूले चाहिँ नोटिफाई भइरहनको लागि चाहिँ अलिकति सब्सक्राइब गरेर चाहिँ राख्नुपर्ने हुन्छ है त। सो त्यति भन्दै आजको पार्ट 2 भिडियो स्टार्ट गरौँ। पार्ट 2 को भिडियोमा हामीले के चर्चा गर्छौँ भन्दा चाहिँ सुरुमा हामीले कन्टेन्ट सर हेरौँ है त। आजको कन्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ म्याट्रिक्स अपरेसन्स हुन्छ होइन। अपरेसन भनेको दुईवटा म्याट्रिक्सलाई जोड्ने, घटाउने र मल्टिप्लाई गर्ने है त। तिनवटा अपरेसन चाहिँ गर्छौँ हामीले। अर्को छ हाम्रो क्वेसन सल्भिङ है त। सो आजको सिम्पल रहनेछ भिडियो, धेरै त्यस्तो केही पनि रहने छैन होइन। सबै कुरा सिम्पल नै हो, 10 क्लासमा धेरै त्यस्तो खासै गाह्रो भन्ने कुरा हुँदैन। सबै कुरा हामीले बिस्तारै आनन्दले सबैलाई हुने गरी, जान्ने मान्छेलाई नि सजिलो होस् र नजान्ने मान्छेलाई पनि सजिलो होस् भन्ने गरेर चाहिँ भिडियो लिएर आएका छौँ। सो त्यसको लागि चाहिँ अब भिडियो सुरु गर्नु पर्यो होइन त। अब यसलाई मेटौँ सुरुमा, म्याट्रिक्स अपरेसन्स भनेको के हो भनेर हेरौँ। त्यसको लागि चाहिँ हामीले डस्टर लिन्छौँ। डस्टरले चाहिँ धन्य खस्यो, डस्टरले चाहिँ यसलाई टक्क गरेर मेटिदिन्छौँ होइन। यसलाई मेटेपछि यसलाई पनि मेटिदिन्छौँ अनि यसलाई चाहिँ यहीँ रहन दिन्छौँ एकछिन है त। सो अब हामीसँग छ म्याट्रिक्स अपरेसन्स। हामी सुरुमा हेर्छौँ यो एडिसन, म्याट्रिक्स एडिसन हेरौँ है त। सो म्याट्रिक्स एडिसन हेरौँ, त्यसको लागि हामीले यो पनि मेटिदिउँ होइन। अब यो बिचमा भएछ, अलिक मास्तिर भए भए मेट्न जरुरी थिएन, केही भन ल। एडिसन हेरौँ है त, एडिसन हेरौँ है त। एडिसन हुनको लागि सबैभन्दा नेसेसरी कुरा, सबभन्दा सुरुमा चाहिने कुरा भनेको चाहिँ दुईटा गर्ने भनेको दुईटा म्याट्रिक्सलाई एड गर्ने हो नि त होइन। दुईटा म्याट्रिक्स चाहियो, दुईटा म्याट्रिक्स रिक्वायर्ड। एडिसन गर्ने भनेपछि दुईटा चाहियो कि त तिनवटा चाहियो, अथवा जतिवटाको एडिसन गर्ने हो त्यतिवटा चाहियो। मोर देन वान चाहिँ चाहियो है त, एटलिस्ट दुईटा चाहिँ चाहियो, अथवा दुईटाभन्दा बढी भए पनि खासै मतलब भएन है त। अनि अर्को भनेको चाहिँ ए थ्री, कहाँबाट थ्री, टू हुन्छ है, वान पछि टू हुन्छ। ओके, वान पछि टू हुन्छ होइन। टूमा चाहिँ के लेख्ने भन्दाखेरि हामीले row and column should be equal है त। दुईटा म्याट्रिक्सको चाहिँ रो र कलम चाहिँ इक्वल हुनुपर्छ भनेको मतलब के हो त भन्दाखेरि एउटा म्याट्रिक्स यदि 1 2 3 4 भन्ने म्याट्रिक्स छ अरे, यसको नोटेसन के हुन्छ? नोटेसन पनि हिजो सिकिसकेका छौँ हामीले अर्को भिडियोमा, पार्ट 1 वाला भिडियोमा होइन। यसको नोटेसन 2 इन्टु 2 हुन्छ भने यससँग एड गर्नको लागि पनि हामीलाई 2 इन्टु 2 म्याट्रिक्स नै चाहिन्छ कि। मतलब अब हामीसँग 3 4 5 6 छ भने मात्रै एड गर्न मिल्छ। तर हामीले अब यसको ठाउँमा 3 4 5 1 2 दुईवटा थपिदियौँ भने यो त भयो हाम्रो 2 इन्टु 3 भयो होइन। 2 इन्टु 3 भनेपछि यहाँ 2 त मिल्यो तर 3 मिलेन नि त। रो र कलम दुइटै इक्वल हुनुपर्छ क्या। यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2 भयो भने चाहिँ मिल्छ। अथवा यहाँ 2 र 3 भयो, यहाँ पनि 2 र 3 भएको भए चाहिँ फेरि मिल्थ्यो। फेरि 1 2 3 4, यहाँ बिचमा 5 र 6 एड गरिदियो भने यो पनि मिल्थ्यो। तर दुईवटा अलग अलग खालको म्याट्रिक्सलाई चाहिँ मिल्दैन है त। सो एकदम सिम्पल छ। अब गर्ने के हो भन्ने नि एकदम सिम्पल छ है त। अब हामीले गर्नुपर्ने चाहिँ यो दुईटालाई एड गर्नुपर्ने भयो होइन, दुईटालाई एड गर्नुपर्ने भयो। यो तलको नोटेसन हामीले नलेखे पनि हुन्छ है त। नर्मल्ली गर्दाखेरि, हिसाबहरू गर्दाखेरि चाहिँ यो नोटेसन लेखिँदैन, नलेखे पनि फरक पर्दैन है त। अनि तलपट्टि इक्वल टु लेख्छौँ। इक्वल टु लेखेर चाहिँ एउटा ठुलो ब्राकेट बनाउँछौँ, ठुलो ब्राकेट बनाउँछौँ होइन। अनि हामीले करेस्पोन्डिङ एलिमेन्टलाई चाहिँ एड गर्छौँ। करेस्पोन्डिङ एलिमेन्ट भनेको के हो? यहाँको यो एलिमेन्ट र यहाँको यो एलिमेन्ट, यसको सेकेन्ड एलिमेन्ट, यसको सेकेन्ड एलिमेन्ट, यसको थर्ड र यसको थर्डलाई एड गर्छौँ होइन। यो भनेको चाहिँ 1 प्लस यो 3, 3 भयो, अनि 5 प्लस 1, 5 प्लस 1, 2 प्लस 4, 2 प्लस 4, 3 प्लस 5, 3 प्लस 5, 6 प्लस 2, 6 प्लस 2 र 4 प्लस 6 गर्छौँ, 4 प्लस 6 गर्छौँ अनि ब्राकेट क्लोज गरिदिन्छौँ। सिम्पल छ, केही खासै गाह्रो कुरा छैन होइन त। अब यहाँ हल्का अटेन जस्तो छ होइन, यसलाई चाहिँ म यतापट्टि लेखिदिन्छु है त।
एन्सर लेख्दाखेरि चाहिँ अब फेरि ब्राकेट त बनाउनै पर्यो। ब्राकेट बनाउने बेलामा यो बिग ब्राकेट जस्तो बनाउने हो है। म्याट्रिक्स लेख्दाखेरि चाहिँ यस्तो लेख्ने हो, डिटर्मिनेन्ट लेख्दाखेरि चाहिँ यस्तो लेख्ने हो है त, सिधा लाइन। सो म्याट्रिक्स बनाउँदाखेरि चाहिँ यो ब्राकेट चाहिँ इम्पोर्टेन्ट छ एकदमै, यसलाई चाहिँ ध्यान दिएर बनाउनु होला। अब यहाँ जोड्दै जाने, अब 3 प्लस 1 कति हुन्छ? 4 हुन्छ, यो त थाहा छ हामीलाई। 5 प्लस 1 कति हुन्छ? यो 6 हुन्छ। 4 प्लस 2 कति हुन्छ? 6 हुन्छ फेरि। अनि यतापट्टि 5 प्लस 3 कति हुन्छ? 8 हुन्छ हैन। 6 प्लस 2 फेरि पनि 8 हुन्छ र 4 प्लस 6 गर्दाखेरि 10 हुन्छ। सो यो हाम्रो म्याट्रिक्स आयो। अब हामीले एडिसन गरेको म्याट्रिक्सको जुन रिजल्ट म्याट्रिक्स आउँछ नि, रिजल्ट म्याट्रिक्स चाहिँ यही म्याट्रिक्सको जस्तै हुन्छ कि, मतलब हामीले यहाँ यो भनेको 2 इन्टु 3 म्याट्रिक्स भयो, यो भनेको 2 इन्टु 3 म्याट्रिक्स भयो भने एन्सर पनि 2 इन्टु 3 म्याट्रिक्समै आउँछ, 2 इन्टु 3 म्याट्रिक्समै आउँछ है त। सो यो भयो एडिसन। यो एडिसन खासै गाह्रो कुरा केही पनि होइन, जस्ट करेस्पोन्डिङ एलिमेन्टलाई जोडिदिने मात्रै हो है त। सो यो भइहाल्यो। अब यो सँगसँगै अब एउटा सब्ट्र्याक्सनवाला क्वेसन पनि गरिदिउँ। गर्ने त यही नै हो, करेस्पोन्डिङ एलिमेन्टलाई नै सब्ट्र्याक्ट गर्ने हो, त्यही पनि अब गरेर देखाइदिउँ न त एउटा भनेर है त। सो अब हामीसँग छ सब्ट्र्याक्सनवाला हिसाब गरौँ एउटा, अलि अर्कै खालको म्याट्रिक्स लिएर गरौँ होइन। अब यो माथिपट्टि एडिसन लेखाएर छु मैले, यसलाई पनि मेटिदिउँ। यसलाई मेटेर पनि हामी लेख्छौँ सब्ट्र्याक्सन है त। सब्ट्र्याक्सन ए टिआइओएन हुन्छ, ओके टिआइओएन हुन्छ, सब्ट्र्याक्सन हुन्छ, भइहाल्यो होइन त। अब यसको लागि पनि दुईवटा, एटलिस्ट दुईवटा चाहियो, दुईवटाभन्दा बढी पनि हुनसक्छ तर दुईवटा चाहिँ चाहियो है त। दुईवटा म्याट्रिक्स रिक्वायर्ड। अनि row and column should be equal, same कुरा हो यहाँ पनि, गर्ने मात्रै ठ्याक्कै प्लसको ठाउँमा माइनस गर्ने मात्रै हो, खासै केही गाह्रो छैन है त। हामीले यहाँ लिन्छौँ, हल्का माथि लेख्छु म किनकि अघि ठाउँ पुगेको थिएन। सो हल्का माथि लेख्छु म, 1 2 3 4 लेखेँ होइन। यो एउटा म्याट्रिक्स भयो, यो सपोज ए भयो होइन त। अब बी भन्ने म्याट्रिक्स छ, बी भन्ने म्याट्रिक्स छ कस्तो त भन्दाखेरि 5 5 लेखेको है, कस्तो अजिब 5 लेखेको रहेछु मैले, यो 5 लेखेको यस्तो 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 ल 5 6 7 र 8 है त। सो यति लेखेपछि हामीलाई क्वेसनले सोध्यो, हामीलाई क्वेसनले के सोध्यो, यो छ भने if A is equals to यो and B is equals to यो भने फाइन्ड बी माइनस ए भनेर भन्यो नि त। सो हामीले बी माइनस ए गर्नु पर्यो भनेको मतलब बीलाई सुरुमा लेख्नु पर्यो, त्यसपछि माइनस गर्नु पर्यो अनि एलाई लेख्नु पर्यो। भनेपछि यसले यहाँ जसरी यहाँ क्वेसनले जसरी भनेको छ त्यसरी नै यहाँ तलतिरपट्टि म्याट्रिक्स लेखिदिनु पर्यो हामीले है त। सो त्यसको लागि हामीले सुरुमा इक्वल टु लेख्नुपर्छ है त। इक्वल टु लेखेर चाहिँ बी भन्ने म्याट्रिक्सलाई सुरुमा लेख्नु पर्यो किनकि यहाँ बी सुरुमा छ। सो बीलाई सुरुमा लेख्नु पर्यो 5 6 7 8 है त। बीलाई लेख्नु पर्यो अनि ब्राकेट क्लोज गरिदिनु पर्यो, माइनस ए भनेको छ भनेपछि ए को म्याट्रिक्स के हो 1 2 3 4 भनेपछि यसलाई 1 2 3 4 लेख्नु पर्यो। अब हामीले अर्को स्टेपमा के गर्नु पर्यो त भन्दाखेरि इक्वल टु लेखेर एउटा ठुलो ब्राकेट दिनु पर्यो होइन। तर यहाँ अलिकति अट्दैन जस्तो, यसलाई यसो गरिदिनु, यसलाई यहाँ म लेख्दिनँ, यहाँ माथि यसलाई मेटिदिन्छु होइन। अब यो थाहा भइहाल्यो। अब यहाँ माथि लेख्यो भने चाहिँ अलिकति हेर्न पनि सजिलो हुन्छ, लेख्न पनि सजिलो हुन्छ है त। अब यसको स्टेप जम्प गरेर हामी यहाँ माथि गएको है। यसपछि यहाँ के गर्ने भनेर भनेको मैले, अब यहाँ इक्वल टु लेख्नु पर्यो, हल्का ठुलो ब्राकेट बनाउनु पर्यो होइन। अनि यहाँ सुरुको एलिमेन्ट के छ 5 छ भनेपछि यहाँ 5 लेख्नु पर्यो। अनि यहाँ माइनस छ भनेपछि माइनस लेख्नु पर्यो। अनि 1 5 माइनस 1। अब यहाँ 6 छ भनेपछि 6 माइनस यहाँ के छ 2 छ भनेपछि 6 माइनस 2। अनि एउटा ब्राकेट बन्द गरिहालेँ मैले होइन, अहिले पछि गर्नै पर्छ, अहिले गरिदिन्छु मैले है त। सो यहाँ 7 माइनस 3 गर्नु पर्यो। अब त अलिकति फास्ट फास्ट गर्दा नि बुझिन्छ होला, 7 माइनस 3 है त। अर्को हुन्छ के त 8 माइनस 4, सिम्पल 8 माइनस 4 है त। सो अब यो गर्दाखेरि के आउँछ त एन्सर भन्दाखेरि अब यसलाई ठ्याक्कै माइनस गर्ने अनि एन्सर लेख्ने, सिम्पल। अब यो यहाँ अट्छ कि अट्दैन, अलि धेरै ठुलो लेखेको रहेछु मैले होइन। यसलाई हल्का यतापट्टि गरिदिएँ त मैले, यो यसको ठ्याक्कै तलतिरपट्टि गर्नुपर्छ कपीमा चाहिँ, मैले चाहिँ हल्का यतापट्टि गरिदिएँ किनकि अब यहाँ ठाउँै पुगेन कि। अब यसो गर्दाखेरि 5 माइनस 1 4 हुन्छ, त्यो थाहा छ हामीलाई नि। 6 माइनस 2 फेरि पनि 4 हुन्छ, अनि 7 माइनस 3 4 5 6 7 फेरि पनि 4 हुन्छ, अनि 8 माइनस 4 फेरि पनि 4 हुन्छ। यो 4 4 4 4 आयो, यो मैले 4 4 4 ल्याउनको लागि गरेको होइन, तर आयो कहाँबाट होइन। सो यो भइहाल्यो। अनि अघि हामीले भने जस्तै जुन यो म्याट्रिक्सको नोटेसन हुन्छ यो भनेर 2 इन्टु 2 भयो होइन, अनि यो पनि 2 इन्टु 2 छ भने यसको एन्सर पनि 2 इन्टु 2 मै आउँछ, 2 इन्टु 2 म्याट्रिक्स नै आउँछ होइन। अनि हामीले एन्सर लेख्दाखेरि चाहिँ therefore B minus A is equals to यो भनेर हुन्छ है त। सो यो कतिको बुझ्यो कि बुझेन एकचोटि हेर्नु होइन। स्क्रिनसट लिन मन लाग्यो भने पनि म छोडिदिन्छु, यसो लिइहाल्नु होइन। ओके ल, लिनुभयो होला स्क्रिनसट पनि। अनि अब यति भइसकेपछि हामी अब सिधै मल्टिप्लिकेसनमा जाऊँ होला। मल्टिप्लिकेसनमा गयो भने अलिकति सहज हुन्छ, तर मल्टिप्लिकेसनमा जानुभन्दा अगाडि सुरुमा एउटा क्वेसन गरौँ। एउटा क्वेसन के गरौँ त भन्दाखेरि यसलाई पहिला सुरु मेटौँ। क्वेसन गर्नुभन्दा अगाडि बोर्डलाई खाली पारौँ होइन। अनि यो पार्ट 2 पनि मेटिदिएँ यार मैले त, किन लेखिरहनु पर्यो, अब थाहा भइहाल्यो नि होइन। सुरुमा चाहिँ अलिकति यसो लेखिदिउँ भनेर लेखेको। ओके ल, अब हामीसँग छ एउटा क्वेसन। क्वेसन के छ त भन्दाखेरि if A is equals to A B C D अनि and A minus B is equals to P Q R S, find B, find B होइन, फाइन्ड म्याट्रिक्स बी भनौँ होइन, फाइन्ड म्याट्रिक्स बी है त। सो यस्तो क्वेसन छ हामीसँग, एकदम सिम्पल क्वेसन हो। यहाँ मैले 1 2 3 4 को ठाउँमा एबिसिडी पिक्युआरएस लेखेँ। यो लेखेर आत्तिनु पर्दैन होइन, झन् सजिलो हुन्छ यो गऱ्यो भने, केही हिसाब पनि गर्नु पर्दैन, जस्ट लेखिदिए मात्रै एन्सर आउँछ है त। सो अब हामी सुरुमा गर्छौँ, हामीलाई के दिएको छ, ए माइनस बी दिएको छ होइन। ए माइनस बी भनेको यो A matrix minus B matrix हो नि त होइन। यो ए माइनस बी भन्ने म्याट्रिक्स भनेको त matrix A minus matrix B हो के अरे होइन। हामीलाई फाइन्ड गर्नु परेको छ म्याट्रिक्स बी। अब हामीले त्यो सिम्पल त्यो के अरे के भन्छ त्यसलाई, अब यो इक्वेसनहरू सल्भ गर्दाखेरि गर्थ्यौँ नि हामीले, यो बीलाई यतापट्टि लिएर आइदियौँ, यो भनेको म्याट्रिक्स बी हुन्छ होइन, is equals to matrix A minus matrix A minus B. यो बुझ्यो होइन त। सो हामीले यो बीको भ्यालु निकाल्नको लागि यो म्याट्रिक्स बीलाई यता ल्याइदियौँ भने matrix A minus A minus B गरेपछि बीको भ्यालु आउने भयो होइन त। अब यहाँ हामीले यो इक्वेसनलाई ध्यानमा दिएर के गर्नु पर्यो त भन्दाखेरि बीको भ्यालु निकाल्नु पर्यो। अब बी भनेको हामीलाई के थाहा छ त भन्दाखेरि म्याट्रिक्स ए जुन भनेको हामीलाई दिएको छ होइन, हामीलाई यहाँ म्याट्रिक्स बीको भ्यालु नदिएको भएर चाहिँ हामीले यता लिएर आयौँ होइन, दिएको भए हामी यतै राख्थ्यौँ है त। सो यो भइहाल्यो म्याट्रिक्स बी भनेको म्याट्रिक्स ए छ, ए भनेको के छ एबिसिडी छ, एबिसिडी छ, अनि माइनस ए माइनस बी भने यो छ नि त, भनेपछि पिक्युआरएस छ ल होइन त। यो छ हामीसँग। अब म्याट्रिक्स बी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अघि जस्तै हामीले यहाँ 1 2 3 4 हुँदाखेरि जसरी गरेको थियौँ त्यसरी नै गर्नु पऱ्यो है त। अगाडिको एलिमेन्ट माइनस अगाडिको एलिमेन्ट भनेको A minus P, B minus Q, B minus Q, C minus R, C minus R र डी माइनस एस गर्नु पऱ्यो। गरेपछि यो आउने भयो होइन त। बी म्याट्रिक्सको भ्यालु यति नै हुने भयो। सो यस्तो यस्तो क्वेसनहरू पनि आउन सक्छन्। सिम्पल सिम्पल कुराहरू गरिरहेछौँ हामीले अहिले होइन। सब्ट्र्याक्सन र एडिसन खासै त्यस्तो गाह्रो कुरा पनि होइन, जस्ट करेस्पोन्डिङ एलिमेन्टलाई प्लस अथवा माइनस गरिदिने मात्रै हो है त। सो यति भएपछि अलिअलि आइहाल्यो होला होइन। अब यो हल्का बस्दो रहेछ डाम, अलिक बेसरी घोट्नुपर्ने छ, यसलाई घोटौँ होइन। ल यति गरेपछि लगभग लगभग क्लियर भयो बोर्ड पनि। अब हामी जान्छौँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ मल्टिप्लिकेसनको छ है त। अब म्याट्रिक्स मल्टिप्लिकेसनमा के हुन्छ त भन्दाखेरि हामीले जुन अघि जस्तै गऱ्यौँ नि त्यस्तो हुँदैन कि, अलिकति अर्कै हुन्छ। हामी सुरुमा म्याट्रिक्स दुईवटा म्याट्रिक्स लियौँ, ए बी सी डी र पी क्यू आर एस भनेर लियौँ होइन। सो यो दुईवटा म्याट्रिक्स लियौँ हामीले। अब यो दुईवटाको अर्डर सेम छ होइन, यो 2 इन्टु 2 भयो, 2 इन्टु 2 वाला म्याट्रिक्स भयो, यो पनि 2 इन्टु 2 वाला म्याट्रिक्स भयो होइन। सुरुमा म्याट्रिक्स मल्टिप्लिकेसन गर्नलाई चाहिँ के चाहिन्छ त भनेर भन्यो भने रिक्वायर्ड कन्डिसन चाहिँ के हो त भन्दाखेरि रो के अरे column of first matrix should be equal to row of second matrix भनेर भन्छ कि। यो फर्स्ट म्याट्रिक्स भयो, यो सेकेन्ड म्याट्रिक्स भयो भने यसको कलम भनेको जुन यो सेकेन्ड भ्यालु छ त्यसलाई कलम भन्छ होइन। यो सुरुमा रो लेख्ने अनि कलम लेख्ने हो नि त हामीले। सो त्यो भएर यो कलम is equals to यो अगाडिको रो हुनुपर्छ कि। पछाडि यो टूमा जेसुकै होस् हामीलाई मतलब भएन, यहाँ पनि जेसुकै होस् हामीलाई मतलब भएन, तर यो दुइटा चाहिँ इक्वल हुनै पर्यो, बुझ्यो नि त। सो त्यो चाहिँ इक्वल भयो भने बल्ल मिल्छ है त। म्याट्रिक्स मल्टिप्लिकेसनको लागि चाहिँ row of first matrix should be Equal and column of first matrix, my bad, column of first matrix should be equal to row of second matrix हुन्छ है त। यो चाहिँ कन्डिसन हो है, यो नभइकन हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्न मिल्दै मिल्दैन है त। सो अब एउटा हिसाब गरेर पनि हेरिहालौँ होइन, यसो हेर्न मन छ भने हेरे नि हुन्छ, एउटा हिसाब पनि गरेर हेरिहालौँ भर्खरको भर्खरै, धेरै किन उ गर्नु होइन, टाइम वेस्ट पनि किन गर्नु, हामी हिसाबमा सुरुमै अगाडि बढौँ है त। सो यो नोटेसनलाई पनि मैले मेटिदिएँ, अघि बुझाउनको लागि मैले लेखेको थिएँ, यसलाई पनि अहिले मेटिदिएँ। अनि हामी स्पेस सेभ गर्नको लागि यहीँ बिचमा मल्टिप्लाई लेखिदिन्छौँ है त। सो अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँ चाहिँ हल्का ट्रिकी ट्रिकी खालको कुरा आउँछ। अब नर्मल्ली हामीले क्वेसन सोध्ने भनेको यही 2 इन्टु 2 म्याट्रिक्समा सोध्छ, त्यही भएर मैले चाहिँ यसैमा एक्जाम्पल पनि बनाएर लेखिदिएँ होइन। अब हामीसँग के छ त भन्दाखेरि यो रोले यो कलमलाई मल्टिप्लाई गर्नुपर्छ होइन, यो रोले यो कोलमलाई मल्टिप्लाई गर्नुपर्छ, भनेको मतलब ए र बीले पी र आरलाई मल्टिप्लाई गर्नुपर्छ। अब त्यो कसरी गर्छौँ भन्ने हेरौँ है त। एले पीलाई गर्छ भनेको ए इन्टु पी हुन्छ, प्लस लेख्नुपर्छ बिचमा, जहिले पनि प्लस लेख्नुपर्छ। अनि बीले आरलाई गर्छ, यो रोले यो कलमलाई मल्टिप्लाई गर्ने भएको भएर बीले आरलाई मल्टिप्लाई गर्छ भनेको बी इन्टु are हुन्छ। बी इन्टु are र ए इन्टु पीलाई चाहिँ प्लस गरेर चाहिँ सुरुको एलिमेन्ट चाहिँ त्यो हुन्छ है त। त्यो भयो। अब हामीसँग छ यो रोले फेरि यो कलमलाई पनि मल्टिप्लाई गर्छ कि, यो रोले यो कलमलाई, यो रोले यो कलमलाई गर्छ होइन, यो रोले यो कलमलाई मल्टिप्लाई गरेर चाहिँ यहाँ लेख्नु पऱ्यो क्या। अब भनेको मतलब यो ए इन्टु क्यू लेख्नु पऱ्यो होइन, ए इन्टु क्यू लेख्नु पऱ्यो, बिचमा प्लस जहिले पनि प्लस नै हुन्छ, बी इन्टु एस लेख्नु पऱ्यो, बी इन्टु एस लेख्नु पऱ्यो है त। यो भयो। अब सेम कुरा तलतिरको पनि गर्ने, सी इन्टु डी, सी र डीले पी र आरलाई गर्छ, सी र डीले फेरि क्यू र एसलाई पनि गर्छ होइन। अब सी र डीले पी र आरलाई गर्दाखेरि सी इन्टु पी हुने भयो, प्लस जहिले पनि प्लस नै हुन्छ, डी इन्टु are हुने भयो, डी इन्टु are. अब यही कुरा यता पनि गरौँ, सी इन्टु क्यू, यो अगाडिको ब्राकेट हो अनि सी हो है, दुइटै उस्तो उस्तो देखिन्छ, जे होस् प्लस गर्ने, डी र एस गर्ने। यो अलिकति बुझ्नलाई कम्प्लेक्स हुनसक्छ। यो चाहिँ हामीले अब नर्मल्ली यसो सर हेर्दाखेरि हामीले एडिसन सब्ट्र्याक्सन मात्रै हेरेर गयौँ भने नर्मल्ली मान्छेहरूले ए इन्टु पी गरेर यहाँ लेखिदिने, बी इन्टु क्यू गरेर यहाँ लेखिदिने, त्यस्तो गरेर पनि सक्छन्। तर त्यस्तो चाहिँ हामीले गर्ने होइन, किनकि हामीले पढेर गएको छौँ होइन। टक्क यो रोले यो कलमलाई मल्टिप्लाई गर्ने, यो रोले फेरि यसलाई मल्टिप्लाई गर्ने, तलको रोले फेरि यसलाई यही कलमलाई मल्टिप्लाई गर्ने, फेरि तलको रोले यसलाई पनि मल्टिप्लाई गर्ने, अनि बिचमा चाहिँ प्लस लेखिन्छ जहिले पनि, यो बिचमा जहिले पनि प्लस नै हुन्छ है त। सो यति कुरा आएपछि अलमोस्ट आइहाल्यो। अब यसपछि त हिसाब गर्ने अनि लेख्ने मात्रै हो होइन। सो अब यहाँ के हुन्छ त भन्दाखेरि अब ए इन्टु पी भनेको एपी प्लस बिआर, अनि यहाँ सिपी प्लस डिआर, अब यहाँ एक्यू प्लस बिएस अनि सिक्यू प्लस डिएस हुने भयो है त। सो अब यो भइहाल्यो, यहाँबाट के पनि गर्न मिल्दैन। यसलाई चाहिँ नम्बरलाई भएको भए चाहिँ यहाँ नम्बर मल्टिप्लाई गरेर के गरेर अनि एडिसन गरेर लास्टमा एन्सर आउँथ्यो, तर यहाँ वर्ड अब यो एल्फाबेटहरू भएको भएर चाहिँ यसलाई केही पनि गर्न मिलेन है त। सो हामीले यतिमा छोडिदियौँ, तर यो कन्सेप्ट चाहिँ बुझ्नुभयो होला होइन, मल्टिप्लिकेसनको कन्सेप्ट चाहिँ यही नै हो है त। अब यो एकचोटि सर हेर्दा नि हुन्छ, मैले छोडिदिएँ, स्क्रिनसट लिँदा मन लाग्यो भने लिँदा पनि हुन्छ है त। ओके ल, अब लिनु पनि भयो होला स्क्रिनसट, बुझ्नु पनि भयो होला सबै कुरा। अब हामी यही कुरालाई चाहिँ ट्याक्क नम्बर हालेर चाहिँ एउटा एक्जाम्पल गरिहाल्छौँ भर्खरको भर्खरै है त। यसमा केही चिन्ता मान्नै पर्दैन, हामी सबै कुरा टक्क फर्स्टदेखि लास्टसम्म सबले बुझ्ने गरी पढ्छौँ। सो त्यो भएको भएर चाहिँ अब हेरिहालौँ नम्बरमा के हुन्छ भनेर है त। सो अब हामीसँग छ 1 2 3 4 र 3 4 5 6 लियौँ है त। हामीले यो दुईवटा म्याट्रिक्स लियौँ। अब यो म्याट्रिक्सको सबभन्दा सुरुमा रो सेकेन्ड, यो फर्स्ट रोको कलम र सेकेन्ड रो सेकेन्ड फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको चाहिँ रो इक्वल छ कि छैन भनेर चाहिँ हेर्नु पर्यो है त। सो हाम्रो यो म्याट्रिक्सको कलम कतिवटा छ? दुईवटा छ होइन, 2 इन्टु 2 म्याट्रिक्स भयो। अब यसको रो कतिवटा छ? यो पनि 2 इन्टु 2 म्याट्रिक्स भयो, भनेपछि यो र यो बराबर भयो, भनेपछि हामीले अब म्याट्रिक्स मल्टिप्लिकेसन गर्न मिल्छ होइन त। सो अब मिल्छ, अब हामी कसरी गर्ने भनेर पनि सर हेरिहाल्छौँ है त। अब हामीसँग छ यस्तो गर्ने, अब यो इन्टु यो गर्नु पर्यो होइन। यो इन्टु यो गर्नको लागि फर्स्ट यो 1 र 2 ले 3 र 5 लाई मल्टिप्लाई गर्नु पर्यो। 1 इन्टु 3 प्लस 2 इन्टु 5 गर्नु पर्यो, 2 इन्टु 5 गर्नु पर्यो होइन। सिम्पल, यति त केही पनि छैन, अघि जस्तै कुरा हो। यहाँ पनि यो इन्टु यो गर्नु पर्यो भनेको अब यो सेकेन्ड एलिमेन्टमा चाहिँ 1 इन्टु 4 प्लस 2 इन्टु 6 गर्नु पर्यो है त। अब यति गर्नु पर्यो। अब अर्कोमा 3 र 4ले फेरि 3 र 5लाई मल्टिप्लाई गर्नु पर्यो। अब के गर्नु पर्यो त भन्दाखेरि 3 इन्टु 3, 3 इन्टु 3 प्लस यसले यसलाई मल्टिप्लाई गर्दाखेरि फर्स्टले फर्स्टलाई, सेकेन्डले सेकेन्डलाई होइन, 4 इन्टु 5 गर्नु पर्यो, 4 इन्टु 5 गर्नु पर्यो। अब फेरि सेम कुरा यसले यसलाई गर्नु पर्यो भनेपछि 3 इन्टु 4 प्लस बिचमा प्लस लेख्नु पर्यो, 4 इन्टु 6 लेख्नु पर्यो है त। सो अब यति गरेपछि हाम्रो एउटा अब यो सुरुको स्टेप चाहिँ सकिन्छ। अब त्यसपछि हामीले सल्भ गरेर एन्सर लेख्ने मात्रै हो, यसमा खासै गाह्रो कुरा केही पनि छैन है त। हामीले अब इक्वल टु लेख्नु पऱ्यो। इक्वल टु लेख्दाखेरि चाहिँ योसँग सिधा सिधा भएर लेख्नुपर्छ होइन। अनि त्यसपछि हामीले ब्राकेट बनायौँ फेरि पनि 3 इन्टु 1 हुन्छ 3 प्लस 5 इन्टु 2 हुन्छ 10 होइन, यो थाहा छ हामीलाई। 3 इन्टु 3 हुन्छ 9 प्लस 5 इन्टु 4 हुन्छ, 4 इन्टु 5 हुन्छ 20 हुन्छ, अनि 4 इन्टु 1 भनेको 4 हुन्छ, अनि 2 इन्टु 6 भनेको 12 हुन्छ होइन त। यति भयो। 4 3 जा फेरि पनि 12 हुन्छ प्लस 6 इन्टु 4 भनेको 24 हुन्छ है त। यस्तो गरेपछि हामीसँग अब लास्ट स्टेप मात्रै बाँकी हुन्छ। अब यहाँसम्म पुगेपछि यहाँ स्टेपमा गर्न त हजुरहरूले पनि सकिहाल्नुहुन्छ होला, जस्ट यसलाई एड गरेर लेख्ने मात्रै हो है त। सो अब हामीसँग छ इक्वल टु, ठ्याक्कै यहाँ यसको सिधा लेख्नुपर्छ है, सबै इक्वल टु चाहिँ सिधा हुनुपर्छ। अनि यस्तो गरेर ब्राकेट बनाएर चाहिँ 10 प्लस 3 13, 20 प्लस 9 29, 12 प्लस 4 16, 12 प्लस 24 कति हुन्छ, 4 प्लस 2 6 हुन्छ, 2 प्लस 1 3, 36 हुन्छ है त। ल यो चाहिँ हाम्रो एन्सर भयो। मल्टिप्लिकेसन चाहिँ यसरी गरिन्छ है त। सो अब यो हेरिहाल्नु भयो मल्टिप्लिकेसन कसरी गरिन्छ भनेर पनि थाहा पाइयो होइन। सो अब हामीले यति गरिसकेपछि एकचोटि यसो हेर्न मन छ भने म यसो फ्रेमबाट हटिदिन्छु होइन। स्क्रिनसट लिन मन लाग्यो भने लिँदा पनि भयो, म यहीँ छु। ओके ल यो भइहाल्यो। यति भइसकेपछि यो पनि सक्यो हामीले होइन, यो मल्टिप्लिकेसन गर्ने हिसाब पनि सकायौँ। अब सकाइसकेपछि हामी के गर्छौँ त भन्दाखेरि एक दुईवटा अझै हिसाबहरू गर्छौँ होइन, किनकि हामीले अघि म्याट्रिक्सको अपरेसनहरू सिक्ने अनि त्यसपछि क्वेसनहरू गर्ने भनेर भनेको थियौँ। सो हामी दुईवटा क्वेसनहरू गर्छौँ, त्यसको लागि चाहिँ मैले किताबको सहायता लिन्छु है त। किताबको सहायता लिएर चाहिँ हामी क्वेसनहरू हेर्छौँ अनि त्यहीँबाट त्यही अनुसार चाहिँ गर्छौँ है त। किताबमा एकदम राम्रो क्वेसन छ एउटा। ओके ओके यो छ। ल हामीले चाहिँ अब हिजोको कन्सेप्टलाई यसो ध्यान दिएर चाहिँ डिटर्मिनेन्टको एउटा हिसाब गर्छौँ है त। अब आज हामीले नयाँ कन्सेप्ट सिकिहाल्यौँ, अब त्यो सँगसँगै हिजोको हिसाब पनि गर्नु पर्यो एउटा होइन। एउटा हिजोको हिसाब के छ त भन्दाखेरि यहाँ बुकले एउटा क्वेसन दिएको छ, ठिकै क्वेसन छ, ठिकठाक, त्यस्तो खासै केही घुमाउने खालको क्वेसन केही पनि छैन। के दिएको छ त भन्दाखेरि यसमा 4 5 3 6 यस्तो is equals to x हो भने फाइन्ड एक्स भनेको छ है त। फाइन्ड एक्स भनेको छ है त। हामीले एक्सको भ्यालु निकाल्नु पर्यो। एक्स भनेको चाहिँ के हो त भन्दाखेरि यो म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट हो भनेको छ। यो सिधा लाइन जुन दिएको छ यो भनेको चाहिँ डिटर्मिनेन्ट हो। डिटर्मिनेन्टको भ्यालु निकालेपछि चाहिँ हामीले जे भ्यालु आउँछ त्यो चाहिँ एक्सको भ्यालु त्यही हुन्छ है त। यो त सजिलो क्वेसन छ, यसमा खासै केही गर्नुपर्ने छैन, कन्सेप्ट रिकल मात्रै गर्नलाई यसो हिसाब गरेको हो होइन। सो अब यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामीले 4 5 3 6 छ, अब हामीलाई डिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने थाहा छ होला, हिजोको भिडियो हेर्नु नत्र भए थाहा छैन भने होइन। हिजोको भिडियोमा हामीले एकदम क्लियरली सबै कुरा डिस्कस गरिसकेका छौँ यो बारेमा होइन। अब यसमा चाहिँ के छ त भन्दाखेरि फर्स्टको एलिमेन्ट भनेको 4 छ र त्यसको डायगोनल एलिमेन्ट भनेको 6 छ। यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो सुरुमा होइन। ए यो एबिसिडी हो भने A into D minus B into C गर्नु पर्यो होइन। भनेपछि यसलाई इन्टु गरे जस्तै हो कि यो इन्टु गरे जस्तै हो, यो इन्टु यो, यहाँ चाहिँ माइनस आउँछ, अहिले मल्टिप्लिकेसनमा एड आउँथ्यो भने यहाँ चाहिँ माइनस आउँछ, यो इन्टु यो गर्नु पर्यो। सिम्पल छ है, केही पनि खासै केही छैन। अब यहाँ 4 इन्टु 6 माइनस 5 इन्टु 3 गर्नु पर्यो, 5 इन्टु 3 गर्नु पर्यो है त। अब यहाँ छ हाम्रो 4 इन्टु 6 भनेको 6 4 24, 24 माइनस 5 3 15, 15। अब कति हुन्छ 16 17 18 19 20 गर्दाखेरि हुन्छ, यो एन्सर चाहिँ 9 आउँछ है त। एन्सर चाहिँ 24 माइनस 15 कति हुन्छ 9 हुन्छ। भनेपछि यो चाहिँ हाम्रो एन्सर भयो। यसो हेर्दाखेरि मिल्यो कि मिलेन भनेर लास्टमा चाहिँ के भयो 25 9। ओके ल यो पनि मिल्यो।
अब यो हिसाब चाहिँ यसरी गर्ने हो होइन, सिम्पल हिसाब हो। यो चाहिँ सबभन्दा सिम्पलेस्ट हिसाब भनेको चाहिँ यही नै हो। किताबभरिमा सबभन्दा सिम्पल हिसाब जुन छ त्यो चाहिँ यस्तो हिसाब छ है त। हामीले डिटर्मिनेन्ट निकाल्ने कसरी हो? एडी माइनस बिसी गर्ने, एन्सर निक्लिहाल्छ, सिम्पल छ है त। अब हामीले यही क्वेसनलाई हल्का ट्विस्ट गरिदियौँ भने के आउँछ त एन्सर भनेर है त। सो हामीले यो एक्सलाई यहाँ नलेखेर यो एक्सलाई अघि हामीले थाहा भइसक्यो एन्सर के आउँछ भनेर होइन। सो अब यो बिचको इन्टु लाइन मेटिदिउँ अनि 4 3 5 x is equals to 9 भनेको छ नि त। सो यो क्वेसनमा के छ त भन्दाखेरि हाम्रो म्याट्रिक्सभित्रै एक्स दिएको छ अनि एन्सर चाहिँ दिएको छ, डिटर्मिनेन्टको एन्सर दिएको छ है त। यस्तो क्वेसन पनि आउन सक्छ। सो यस्तो क्वेसनलाई चाहिँ कसरी गर्ने भनेर हेरौँ। हामी एउटै क्वेसन हल्का मोडिफाई गरेर गरिरहेको छौँ, किन भन्दाखेरि अब यो भएपछि हाम्रो एन्सर थाहा छ नि त, यहाँ 6 आउँछ भनेर थाहा छ हामीलाई एन्सर। सो चेक गर्न पनि सजिलो हुन्छ अनि हिसाब गर्न पनि सजिलो हुन्छ है त। सो बुझ्नको लागि चाहिँ यसरी गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ है त। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ बिचमा इक्वल टु आएको भएर हामीले यहाँ अर लेख्छौँ है त, अर लेख्नुपर्छ। यहाँ बिचमा इक्वल टु नआएको भए अथवा यही यसको मात्रै हिसाब गरेर आएको भए हामीले equal to equal to equal to लेखेर गर्थ्यौँ भने यहाँ बिचमा एउटा इक्वल टु आइसकेको छ, त्यो भएर चाहिँ हामी अर लेख्छौँ है त। अब अर भनेको चाहिँ यो डिटर्मिनेन्टलाई कसरी लेख्न मिल्छ त भन्दाखेरि यो इन्टु यो माइनस यो इन्टु यो गरेर लेख्न मिल्छ। भनेपछि 4 into x minus 5 into 3 is equals to 9 हुन्छ होइन त। अर भनेको के हो भन्दाखेरि यो माथि जुन लाइन लेख्यौँ नि हामीले, यो अथवा यो जुन लेखे पनि एउटै कुरा हो। अर भनेको त अथवा हो नि त। सो यो लेखे पनि यो लेखे पनि एउटै कुरा हो होइन, खासै त्यस्तो केही फरक भएको छैन, जस्ट फर्म मात्रै चेन्ज भएको हो। यसको यो फर्ममा लेखेको छौँ भने यसलाई चाहिँ हामीले हिसाब गरेर चाहिँ यो फर्ममा लेख्यौँ भनेको मात्रै हो है त। सो यो भइहाल्यो। अनि फेरि अर लेख्नु पऱ्यो, किनकि यहाँ बिचमा इक्वल टु छ, यहाँ अगाडिपट्टि अर लेख्नुपर्छ, अर चाहिँ सिधा लेख्नुपर्छ है त सकेसम्म। अनि अर लेखेर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले अब 4 इन्टु एक्स भनेको 4x भयो, माइनसको माइनस नै हुन्छ, 5 इन्टु 3 भनेको 15 भयो, is equals to 9 होइन त। यो बुझ्यो, केही पनि गरेको छैन हामीले, 5 इन्टु 3 15 गऱ्यौँ, 4 इन्टु एक्स 4x गऱ्यौँ, सिम्पल त्यही हो है त। सो अब फेरि अर लेख्नु पऱ्यो होइन। अब 4x हामीले भेरिएबल जुन छ एक्स हो नि त, भेरिएबल त फाइन्ड गर्नुपर्ने त एक्स हो, एक्सलाई मात्रै एक ठाउँमा अनि बाँकी सबैलाई अर्कोपट्टि लग्यो भने त आउँछ भ्याल्यु। सो हामीले एक्स भएको टर्म भनेको 4xलाई चाहिँ यहाँ लेख्यौँ इक्वल्स टु 9 प्लस 15 है त। अब मैले इक्वल टु यहाँ किन लेखेँ यहाँ किन लेखिनँ भन्दाखेरि यो इक्वल टु पनि सकेसम्म सिधा लेखेको राम्रो होइन, यो 4xलाई बरु यहाँ लेखेर इक्वल टु सिधा लेखेको राम्रो भन्ने कुरा हो। यो अर र इक्वल टुलाई सिधा लेख्यो भने चाहिँ त्यो कपीमा हेर्दाखेरि पनि चिटिक्क देखिन्छ होइन। सो त्यो कुरा चाहिँ छ है त। 9 प्लस 15 भयो, अनि फेरि अर लेख्नु पऱ्यो। अब 4x is equals to 9 plus 15 कति हुन्छ त? यसो क्यालकुलेटर थिचे पनि हुन्छ, यत्तिकै काम गरे पनि हुन्छ। 9 प्लस 15 भनेको 24 हुन्छ है त, 24 हुन्छ। अब फेरि अर लेख्नु पऱ्यो होइन। अब 4x equals 24 आइसकेपछि x is equals to 24 divided by 4 हुन्छ होइन। अब हामीले के गरेको भन्दाखेरि 4 यहाँ मल्टिप्लाईमा छ, यहाँ तलतिर गएपछि डिभाइडमा हुन्छ, अथवा यो यसरी बुझे पनि हुन्छ, अथवा कसरी बुझे पनि हुन्छ भन्दाखेरि 4x is equals to 24 जुन छ नि यो माथिको सेम लेख्ने होइन, dividing both side by 4 गरे पनि उस्तै कुरा, खास गरेको चाहिँ त्यही नै हो होइन। हामीले बुझ्दाखेरि चाहिँ यसलाई यता लगाएर डिभाइड हुन्छ भनेर बुझ्छौँ, तर गरेको चाहिँ dividing both side by 4 गऱ्यो भने यहाँ डिभाइड बाई 4 गऱ्यो भने एक्स मात्रै बाँकी हुन्छ, अनि यहाँ डिभाइड बाई 4 गऱ्यो भने केही न केही भ्यालु आउँछ भन्ने कुरा हो है। अब 4x by 4 भनेको अब यो 4 र 4 काटिन्छ, 4 1 जा 4 हुन्छ, भनेपछि 1x is equals to 4 कता 24, 4 6 जा 24 भनेपछि 6 आउने भयो। Therefore x is equals to बिचमा लेख्नु पऱ्यो, is equals to 6। बुझ्यो होइन त? अब यो एक्सको ठाउँमा 6 आउँछ भनेर अघि थाहा छ हामीले, अघि नैको क्वेसनमा पनि यहाँ 6 थियो, यहाँ चाहिँ एन्सर निकाल्नु पर्ने थियो, यो 9 आएको थियो, भनेपछि यहाँ 9 आयो भनेपछि यहाँ पनि 6 आउँछ होइन, त्यो त थाहा भएकै कुरा हो होइन। त्यो भएको भएर चाहिँ यो कुरा हो, यति सिम्पल हिसाब हो। यसपछिको अघिको हिसाबबाट हल्का एक स्टेप बढी केही गर्नुपर्ने मात्रै थियो, त्यस्तो खासै केही पनि थिएन है त। सो यो हिसाब पनि बुझ्नुभयो होला होइन। यसो एकचोटि हेर्नु कतिको बुझिन्छ। स्क्रिनसट लिन मन लाग्यो भने म फ्रेमबाट हटिदिन्छु, यतापट्टि गएँ म। ओके ल, स्क्रिनसट पनि लिनुभयो होला होइन। अब हामी चाहिँ अर्को क्वेसनतर्फ अगाडि बढ्छौँ। यो चाहिँ हाम्रो भिडियोको लास्ट क्वेसन हुन्छ आजको भिडियोको पार्ट 2 को है त। अब हामीसँग के छ त भन्दाखेरि एकछिन पर्खिनु है। ओके, हामीसँग के छ त भन्दाखेरि अब If okay, राम्रो क्वेसन रहेछ। अघिको हामीले जुन डिटर्मिनेन्टको हिसाब गऱ्यौँ त्यो र आजको जुन त्यो अगाडिको हिसाब जुन थियो नि, त्यो हाम्रो मल्टिप्लिकेसन एडिसनवाला हो, त्यो दुइटाको चाहिँ कम्बिनेसन जस्तो हिसाब छ होइन। यो गऱ्यो भने चाहिँ अझै अलिकति फाइदा पुग्छ है त। सो अब यसलाई हामी मेटिदिइहाल्छौँ होइन, छिटो छिटो मेट्छौँ, धेरै टाइम वेस्ट पनि किन गर्नु, बेकारमा भिडियो लामो मात्रै हुन्छ होइन। अब यति भइसकेपछि म यो किताबबाट टक्क क्वेसनहरू लेख्छु होइन। अनि क्वेसन लेख्दाखेरि चाहिँ अब फर्स्ट क्वेसनमा एउटा मात्रै क्वेसन गर्ने हो, अब लास्ट क्वेसन हो यो होइन। हेर्दाखेरि चाहिँ P is equals to 2 3 4 5 2 3 4 5 छ होइन। हल्का सानो लेखेँ मैले किनकि हिसाब पनि गर्नुपर्छ, अलिकति ठाउँ पुग्दैन भनेर। अनि Q is equals to 5 2 3 1 5 2 3 1 भनेर भनेको छ। अब हामीले के फाइन्ड गर्नु पर्यो त भन्दाखेरि P square minus Q square find गर्नु पर्यो है त। पी स्क्वायर माइनस क्यू स्क्वायरको डिटर्मिनेन्ट फाइन्ड गर्नु पर्यो है त। यो छ भने फाइन्ड डिटर्मिनेन्ट भनेको सिधा line P square minus Q स्क्वायरलाई enclose गर्ने है त। हामीलाई यो चाहिएको छ। अब त्यसको लागि हामीले सुरुमा पी स्क्वायर निकाल्नु पर्यो, अनि क्यू स्क्वायर निकाल्नु पर्यो, अनि त्यसको डिफरेन्स निकाल्नु पर्यो, अनि डिटर्मिनेन्ट निकाल्नु पर्यो। सिम्पल छ है त। सो सुरुमा पी स्क्वायर भनेको पी इन्टु पी हो होइन। त्यो भनेको म्याट्रिक्स पी यो 2 3 4 5 2 3 4 5 इन्टु 2 3 4 5 नै हो होइन। अनि यो गरेपछि एउटा कुरा आउँछ, अब त्यो एन्सर के हो भनेर लेख्नु पऱ्यो। अब त्यसको लागि हामीले के निकाल्नु पऱ्यो त भन्दाखेरि अब यो इन्टु यो गर्नु पऱ्यो, 2 into 2 plus 3 into 4 3 into 4। अब मैले अलिअलि छिटो गर्दैछु किनभने अब त आइसक्यो नि त, त्यो भएको भएर चाहिँ अलिकति छिटो गर्दाखेरि पनि केही फरक पर्दैन है त। अब तलतिरको गर्दाखेरि यो इन्टु यो गर्नु पऱ्यो, 4 इन्टु 2 प्लस 5 इन्टु 4 गर्नु पऱ्यो। यो इन्टु यो गर्दाखेरि 2 इन्टु 3 प्लस 3 इन्टु 5 गर्नु पऱ्यो। फेरि यो इन्टु यो गर्दाखेरि 4 इन्टु 3 प्लस 5 इन्टु 5 गर्नु पऱ्यो होइन त। यो भनेको चाहिँ के आउँछ त एन्सर भन्दाखेरि अब सिम्पल छिटो गर्दाखेरि 2 2 जा 4 प्लस 4 3 जा 12, 4 2 जा 8 प्लस 5 4 जा 20 है त। 8 प्लस 20, 4 3 जा 12 प्लस 5 4 जा 25, तलतिरकोमा 12 प्लस 25 अनि 3 2 जा 6 प्लस 5 3 जा 15, 6 प्लस 15 छ है त। अब यो आयो, यसको एन्सर आयो हामीसँग 4 12 प्लस 4 16, 20 प्लस 8 28, 15 प्लस 20 50 के 25 प्लस 12 भनेको 35, 30 37 भयो, 37, 60, 6 प्लस 15 भनेको 21 भयो है त। सो यो आयो हाम्रो पी स्क्वायरको एन्सर यो आयो है त। अब हामीले यो पी स्क्वायर निकालेको बुझिहाल्यौँ। अब त्यस्तै गरी क्यू स्क्वायर पनि निकालौँ। यो एन्सरलाई चाहिँ म यत्तिकै राख्छु है त अहिलेलाई। अनि अब हामीसँग क्यू स्क्वायर छ। अब क्यू स्क्वायरको ठाउँमा के हुन्छ त भनेर लेखौँ है त। एन्सर निकालिहाल्यौँ छिटो छिटो। अब क्यू स्क्वायर भनेको चाहिँ हाम्रो फेरि is equals to Q into Q भयो होइन, is equals to 5 3 2 5 3 2 1 र इन्टु फेरि त्यही 3 3 भएछ, 5 3 हुन्छ है, 5 2 1 3 भयो है त। सो यो भयो। अब यो भइसकेपछि अघि जस्तै गर्नु पऱ्यो सिम्पल। अघि जस्तो के गर्नु पऱ्यो भन्दाखेरि यो इन्टु यो इन्टु यो गर्दाखेरि के आउँछ एन्सर भनेर भन्नु पऱ्यो होइन। अब यहाँ अब म भन्दिनँ, अब के इन्टु के गर्नुपर्छ भनेर भन्दै भन्दिनँ म केही पनि, म जस्ट हिसाब गरिदिन्छु है त। 5 into 5 plus 2 into 3 होइन, 5 into 2 plus 2 into 1, 3 into 5 plus 1 into 3, 3 into 2 plus 1 into 1 है त। यति गरेपछि एन्सर आइहाल्छ। अब यसलाई सल्भ गर्दाखेरि के आउँछ त भन्दाखेरि 25 अनि प्लस 6, 15 प्लस 3 अनि 5 2 जा 10 प्लस 2 6 प्लस 1 आउँछ होइन त। अब यो मैले हल्का सिधा लेख्नुपर्ने हो, हल्का यस्तो भएछ होइन, यस्तो गरेर लेख्यो हामीले। अनि यो भइसकेपछि यसलाई जोड्ने हो, एन्सर आइहाल्छ क्यू स्क्वायरको पनि। अब जोडेर चाहिँ हामीले के लेख्यौँ त भन्दाखेरि 25 प्लस 6 भनेको के हुन्छ त एन्सर 31 आउँछ। अनि यसको एन्सर के आउँछ 12 आउँछ। यसको एन्सर के आउँछ 15 6 18 आउँछ, 18 आउने भयो, 6 प्लस 1 आउने भयो 7 है त। ल यो आयो हाम्रो क्यू स्क्वायरको एन्सर आयो, पी स्क्वायर पनि आयो, क्यू स्क्वायर पनि आयो। अब हामीले गर्नु पऱ्यो माइनस, किनकि हामीले P square minus Q square गर्नुपर्ने छ।
हैन। दुईटै भ्यालु आइसक्यो भने चाहिँ त्यसलाई माइनस गरिदिएपछि अनि एन्सर आइहाल्छ है त। सो अब त्यसपछि हामी गरौँ, यसरी हेर्नु होला मिल्छ कि मिल्दैन हैन। मिलेन भने कहाँ मिलेन भन्नु भनिदिनु होला है, फेरि मैले गर्दा गर्दै अब कहीँ मिलाएको छैन भने यसो कमेन्टमा भन्दाखेरि पनि भइहाल्यो है त। सो अब हामीसँग छ P square minus Q square गर्नुपर्ने कुरा छ हामीसँग हैन। अब यसलाई चाहिँ हामी यत्तिकै राख्छौँ एकछिन, किनभने यो दुईवटा हामीलाई चाहिन्छ। सो यो भनेको चाहिँ क्यू स्क्वायर हो, यो भनेको पी स्क्वायर हो है त। Now P square minus Q square is equals to, अब हामीले सिधै गरिदिउँ है, हामीले त्यस्तो धेरै झन्झट किन गर्नु पऱ्यो हैन। यो माइनस यो गरेर सिधै लेखिदियौँ हामीले हैन। 16 माइनस 31 छ भनेपछि 16 माइनस 31 भयो। अनि अर्को भनेको 21 माइनस 12 छ, 21 माइनस 12, अनि 28 माइनस 18, 28 माइनस 18, 37 माइनस 7 है त, 37 माइनस 7। अब यति भइसकेपछि यसलाई ट्याक्क पारेर सल्भ गर्ने मात्रै हो। सल्भ गर्दाखेरि के आउँछ एन्सर भन्दाखेरि यो माइनस यो गर्दाखेरि कति आउँछ, 16 माइनस 31 कति हुन्छ, 16 माइनस 31 भनेको 31, 16 17 18 19 20, अनि 21 अनि 31, 15 आउने भयो नि त। 15 भनेको माइनस 15 आउँछ, किनभने यहाँ 31को अगाडि माइनस छ, 16को अगाडि प्लस छ, त्यो भनेको गएर माइनस 15 आउने भयो एन्सर। यसको एन्सर भनेको 28 माइनस 8 20 माइनस 10 10 हुने भयो, 10 आउने भयो यसको एन्सर। यसको एन्सर 30 आउने भयो, 30 आउने भयो। यसको एन्सर आउने भयो कति आउँछ यसको एन्सर, 12 प्लस 8 9 आउने भयो नि त, 9 आउने भयो यसको एन्सर। अब यो एन्सर जुन छ यो त P square minus Q square मात्रै हो, P square minus Q square मात्रै हो। हामीलाई चाहिएको के छ, यसको डिटर्मिनेन्ट छ भनेपछि अब डिटर्मिनेन्ट निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि अब यसकै डिटर्मिनेन्ट निकाल्नु पर्यो नि त हामीलाई हैन। सो अब त्यसको लागि हामीले के गर्नु पर्यो त, यसलाई सुरुमा मेटिदिइहालौँ, किन चाहियो र हामीलाई अब यो हैन, यो चाहिएन। अब हामीसँग छ determinant of P square minus Q square जुन भनेको is equals to minus 15, 10, 30 र 9 छ हैन त। सो यसको अघि हामीले ब्राकेट लेख्यौँ भने अहिले चाहिँ हामीले स्ट्रेट लाइन लेख्छौँ है त। सो अब यो भनेको के हुन्छ त भन्दाखेरि यो इन्टु यो माइनस यो इन्टु यो, सिम्पल छ, माइनस 15 इन्टु 30 माइनस अब यो एउटा ब्राकेटमा आउने भयो 10 इन्टु 9 भयो नि त, 10 इन्टु 9 भयो। अब यसको हिसाब हामीले यहाँ मास्तिरपट्टि गर्छौँ किनभने यहाँ ठाउँ अलिकति कम छ हैन त। अब माइनस 15 इन्टु 30 कति हुन्छ, 15 थ्री जा 45 प्लस 0 450 हुन्छ है त, माइनस 450 हुन्छ। हजुरहरूले क्यालकुलेटरमा थिच्दाखेरि भइहाल्छ हैन त। माइनस 10 इन्टु 9 90। अब यसलाई माइनस गर्दाखेरि के हुन्छ, 450 माइनस 90 भनेको 540 हुन्छ जस्तो लाग्छ मलाई। एकचोटि हेर्नु, यसको डिटर्मिनेन्ट चाहिँ यो आउने भयो है त। सो हामी एन्सरसँग चेक गर्दाखेरि पनि के आउने भयो त भन्दाखेरि माइनस 540 नै आउने रहेछ। सो हाम्रो यो चाहिँ मिल्ने भयो है त। सो हाम्रो यो मिल्यो। अब यति नै हो आजको लागि चाहिँ, धेरै भिडियो लामो किन गर्नु होइन, आजको लागि चाहिँ यति नै गरौँ। अब अर्को भिडियोमा चाहिँ हाम्रो पार्ट 3 आउँछ। पार्ट 3मा चाहिँ हामीले के लिएर आउँछौँ त भन्दाखेरि क्रामर्स रुलहरू लिएर आउँछौँ। क्रामर्स रुल अनि क्रामर्स रुलको हिसाबहरू पनि गरौँला, टाइम पाइयो भने, नत्र त्यसको अर्को पार्टमा पनि गरौँला, केही फरक परेन होइन। सो आजको लागि चाहिँ यति नै। अनि फिजिकल क्लासहरूको लागि चाहिँ हजुरहरूले यदि के अरे फिजिकल क्लासहरू गर्न मन छ, होम ट्युसनहरू चाहिन्छ भने चाहिँ तल डिस्क्रिप्सनमा नम्बर हालिदिन्छु म, मेरो आफ्नै वाट्सएप नम्बर। सो त्यसको लागि चाहिँ त्यहाँ कन्ट्याक्ट गर्नु होला, सबै कुरा त्यहीँमा भनिदिइहाल्छु। त्यति बेरसम्मको लागि bye bye guys, keep practicing है त।